नमस्ते मेरा प्यारा प्यारा साथीहरू, म फेरि आछु है। फेरि आएर मैले एउटा गाना गाउँछु। अहिले बादमा एउटा कुरा म मेरो कुरा सकेर म लास्टमा गाना गाउँछु। मेरा प्यारा साथीहरू सुनिदिनु होला है, ध्यान लाएर। हस् साथी हो, म एउटा कुरा भन्छु अनि उसको बाद गाउँछु है। यो के साथी हो, म हजुरहरूलाई म सोध्छु है, के अरे सानोमा भागेर बिहा गर्नु हुन्छ कि? सानो उमेरमा गएपछि दुःख पाइँदैछ कि साथी हो? दुःख त कति हो कति हो पाइँदैछ। घरकाले नबुझिदिएपछि तर दुःख धेरै पाइन्छ हामीले। घरकाले बुझिदिया सुख हामीलाई हुन्थ्यो होला। सुख त के हो र, दुःखै हुन्थ्यो। तर भए पनि घरकाले बुझिदिया भने, किन भन्दाखेरि हाम्रो मन पनि घरकाले ए यस्तो मलाई यस्तो गरेछ भन्ने हुन्छ है, माया गरेछ मलाई घर परिवारले यस्तो गरेछ, म राम्रो छु भन्न एउटा मनलाई शान्ति त हुन्थ्यो साथी हो। तर मनको शान्ति पनि पाइँदैन कि। अब अचेलको घरमा त पाइन्छ, अब अचेलको दिन त अब पुरानै मान्छेहरूको पनि सोच फेरिया है। गर्दाखेरि अहिले त त्यति दुःख पाउन्न होला। तर म जाने साला र मैले बेहोर्ने चिज र मैले उ गर्ने चिज त मैले त धेरै बेहोरिसकेँ कि साथी हो। त्यही भएर मलाई कोही दुःख कसैले केही भन्यो भने पनि बेसरी मन दुख्छ कि। किन भन्दाखेरि म कस्तो भएर मैले कस्तो अब के अरे त्यो 14 वर्ष पुगेर 15मा भर्खर छुएँ थिएँ। 27 गतेको दिन थियो त्यो दिन पनि त्यस्तै थियो। त्यो 27कै थियो भाग्ने दिन, बाला चतुर्दशीको दिन थियो है। त्यो दिनमा पनि रमिता हेर्न भनेर नजानेको, कहीँ नगएको मान्छे रमिता हेर्न भनेर गएको ल्वाट्ट अनि केटालाई देख्नु पनि छैन, केटासित बोल्नु पनि छैन। हेर्नु साथी हो, केही गर्नु पनि छैन। केटाले ट्याप्प टिपेर लैदियो ती बाटी चाहिँ। अब गर्ने के हो म? त्यो भगवान्ले तप्काएको होला नि होइन साथी हो? भगवान्ले त्यो लेखेकै त होला र अहिलेसम्म छु उहीसितै जीवित है, सामुन्नै छु। तर गएँ, तर सानो भए पनि घर छोडिनँ है। म भाग्ने कोसिस पनि गरिनँ, म अर्को बिहा गर्छु भन्ने सोच पनि गरिनँ। मलाई जति हेला गरे पनि त्यो घरदेखि म जान्न भन्ने सोच आयो, तर भाग्छु भन्ने सोच आएन कि दिमागमा। यति त आयो, अनपढ भए पनि अब के अरे पढे लेखेको भन्दा कमी छैन म पनि है। सबै चिजमा मैले पढेको छैन, तर नपढे पनि दिमागले मेरो पढ्छ है, मेरै दिमागले पढ्छ है। अरूले पढ्दैन, के अरे मुखले पढेर कापीमा लेखेर गर्न म जान्दिनँ, तर मेरो दिमागले लेख्न जानेछु मैले। मेरो प्यारो साथी हो, पढ्न पनि जानेछु दिमागले सबै, तर मैले पढेको छैन, तर पढ्न पनि जानेछु म आफ्नै दिमागले है। आफ्नै दिमागले पढ्छु म सबै। हजुरहरूले लेखेर पठाएको सिर्फ मलाई इङ्ग्लिस आउन्न पढ्न है, तर अरू म सबै फर्रै पढिदिन्छु। मेरो प्यारो साथीहरू, म पढेको मान्छे होइन, अनपढ हुँ। गर्दाखेरि म अब भयो, कुरा भयो मेरो। अब हजुरहरूलाई एउटै गाना सुनाउँछु है मेरो प्यारो साथीहरू, सुनिदिनु होला। अब किनकि त्यस्तै हो, म बाउलुङ्गेकी छोरी हुँ है। बागलुङ जिल्ला मेरो जन्मे घर, बागलुङ जिल्ला जयमुनि नगरपालिका हो मेरो जन्मेको ठाउँ। अब बाउलुङ्गेकी छोरी झैँ परे, बाउलुङ्गेकै चेली परे म। अब गाना म एउटा सुरु गरिदिन्छु है मेरा प्यारा प्यारा साथी हो, सुनिदिनुहोस् है, ध्यान लाएर सुनिदिनु होला नि। हस्, अब हजुरलाई राम्रो लाग्ला नलाग्ला है। अब म गाउँछु के अरे। ल नमस्ते, म गाउँछु है। मैले अब गाएर सुनाइदिन्छु है एउटा गीत। हे पाँच बहिनी छोरीमा मेरै रहेछ हो भागनी करीमा तारा खसे।
मेरै रहेछ। भागनी करीमा तारा खसेको, घुमाउने फुलबारी माया बसेको। पाँच बहिनी छोरीमा मेरै रहेछ। भागनी करीमा तारा खसेको, घुमाउने फुलबारी माया बसेको, घुमाउने फुलबारी माया बसेको। नमस्ते मेरो प्यारो साथी, सकियो है। अब सुनिदिनु होला है ध्यान लाएर। यो विष्णुमाया थापा सलामी मगर्नीको गाना है, मेरो प्यारा साथी हो। हस्, नमस्ते।